अर्थ वाणिज्य सम्बन्धी साप्ताहिक कार्यक्रम आर्थिक बहस हेरिरहनुभएका सम्पूर्ण दर्शकमा म कृष्णानन्द भट्टको नमस्कार। दर्शकबिन, हामीले फरक साता फरक फरक विषयमा केन्द्रित रही यहाँ माझ कुराकानी पस्कँदै आएका छौँ। आज हामीले विशेष गरी बीएलसी होल्डिङ कम्पनीको फुड डिभिजनका प्रमुख कार्यकारी अधिकृत होमनाथ न्यौपानेसँग नेपालको ड्राई फ्रुट, डेरी र सर्वोत्तम लिटोको बजार कस्तो छ र नेपालमा कतिको उपयुक्त छ, यिनै समसामयिक विषयमा कुराकानी गर्न उहाँलाई हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर नमस्कार, धेरै धेरै धन्यवाद।
सन्चै हुनुहुन्छ?
आराम छु।
के गर्दै हुनुहुन्छ आजकल? तपाईँ त ठुलो सिजी अन्तर्गतको बीएलसी होल्डिङ, त्यसमा पनि तपाईँको फुड एन्ड डिपार्ट लिनुभएको छ। कसो छ अहिले गतिविधि के छन्, यसका बारेमा केही प्रकाश पारिदिनुहोस् न।
गतिविधि केही गतिविधिहरू राम्रा पनि छन्, केही गतिविधिहरू अब सरकारसँग सम्बन्धित भएको भएर यो फुड एन्ड एग्रिकल्चर सेक्टरलाई डाइरेक्टली हिट हुने गरी केही पोलिसीहरू आएका छन् र त्यसको केही नकारात्मक पक्षलाई पनि हामीले ट्याकल गरिरहेको छौँ अहिले। जस्तै लेबर पोलिसी चेन्ज भयो, फुड एक्ट नयाँ आयो होइन, ट्याक्सेसनको कुराहरू चेन्ज भएको छ होइन। यो कुराहरूसँग रिलेटेड कुराहरू, एसोसिएटेड कुराहरूलाई हामीले ह्यान्डल गरिरहेको छौँ अहिले।
भनेपछि अहिले खास यो सिजी अन्तर्गत जुन बीएलसी होल्डिङ छ, यस अन्तर्गत जुन फुड एन्ड बेभरेज छ, कतिवटा प्रोडक्ट छ, खास कस्ता खालका प्रोडक्ट छन्?
हजुर हजुर, मेरो डिभिजनमा बिस्कुट कुकिज, सर्वोत्तम लिटो, अहिले हामीले रिसेन्टली हर्लिक्स टाइपको प्रडक्ट पनि लन्च गरेका छौँ, माल्टोजिङ। अनि एउटा हाम्रो ट्रेडिङ भर्टिकल पनि छ, त्यसले फेरेक्स डानोन कम्पनीहरूले सुन्नुभयो होला, जुन चाहिँ एज गुड एज नेस्ले अथवा बिगर देन नेस्ले, जसले फेरेक्स इन्फ्यान्ट फर्मुला, त्यसपछि अरू बच्चाहरूको मिल्क फर्मुला र प्रोटिन फर्मुला अडल्टको लागि पनि बच्चाको लागि पनि बनाउँछ। त्यो सेक्सन पनि मैले नै हेर्छु। र सँगसँगै हेटौडा डेरी प्राइभेट लिमिटेड, त्यसको एउटा काठमाडौँ युनिट पनि छ र हेटौडा युनिट छ। यो सबै युनिटहरू अहिले ह्यान्डल गरिरहेको छु।
भनेपछि अपरेसनमा त निकै रहेछ। यसको बजार के छ, यसको मार्केट स्ट्राटेजी नेपालको कन्टेक्स्टमा जस्तो थुप्रै छन्, तपाईँको ड्राई फ्रुटसँग रिलेटेड इन्डस्ट्री पनि धेरै छन्, डेरीहरू पनि अहिले धेरै आएका छन् होइन।
अब
यो भिडमा थुप्रै डेरीहरूको भिडमा, थुप्रै ड्राई फ्रुट इन्डस्ट्रीहरूको भिडमा यो तपाईँको यो फ्याक्ट्रीले अथवा यो प्रोडक्सनले कतिको बजार हिस्सा ओगट्न सफल भएको छ?
नेपालको सबै एफएमसिजी डिभिजन भन्नु होइन, सबै ग्रुप अन्तर्गतको एफएमसिजी डिभिजन या फुड एन्ड बेभरेज सेक्टर जुन छ, यो चाहिँ फ्रेगमेन्टेड छ क्या। फ्रेगमेन्टेड भनेको धेरैवटा प्रड्युसरहरू छन्, सानो मार्केट छ, आफ्नो आफ्नो एरियामा चाहिँ बेच्छन् होइन। त्यही भएर यसको प्रफिटेबिलिटी र ग्रोथ पनि फ्रेगमेन्टेड छ, यो पनि बाँडिएको छ, सबैमा बाँडिएको छ। अब यस अर्थमा अब अफकोर्स हामी one of the biggest group होइन बिलोङ गर्छौँ, त्यो हिसाबले हाम्रो मार्केट हिस्सा अर्कोभन्दा धेरै हुनु स्वाभाविकै छ। तर पनि जत्रो हुनुपर्ने हो त्यत्रो छैन। ग्रोथ रेटको हिसाबले यहाँले हेर्नुहुन्छ भने हामी डेरी सेक्टरमा करिब करिब 20-25% एनुअल ग्रोथ रेट छ, लिट्टोमा पनि 20-25% एनुअल ग्रोथ रेट छ। बिस्किट अलिकति सेचुरेटेड भएको छ र पनि एउटा अपिलिङ ग्रोथ रेटको हिसाबले हामी मुभ गरिरहेका छौँ। अनि अब ट्रेडिङ भर्टिकल्स भर्खरै सुरु भएको छ, त्यसको पनि मार्केट रेस्पोन्स एकदमै राम्रो आइरहेको छ।
कभरेज कतिको छ अधिराज्य भर?
हामी अधिराज्यभरि नै छौँ होइन। अब तपाईँले पूर्व पश्चिम अक्रस the कन्ट्री हेर्नुहुन्छ भनेदेखि मेचीदेखि महाकालीसम्मै हामी छौँ होइन, अथवा ताप्लेजुङदेखि हामी बैतडीसम्मै छौँ।
उत्तर दक्षिण।
हाम्रो अक्रस the country 78 डिलरहरू छन्, सबै डिलरहरू आफ्नो एरियामा बेचिरहेका छन्। तर समस्या के छ भने करिब करिब सबै नेसनल कम्पनीहरूकै सबै जिल्लामा डिलरहरू छ र सबै जिल्लामा चाहिँ प्रडक्टहरू बाँडिएको छ। यहाँले अब बिस्कुटको कुरा गर्नुहुन्छ भने झन्डै झन्डै 20वटा लोकल प्रड्युसर छन्। हाम्रो 1 करोड पपुलेसन त बाहिरै काम गर्न गएको छ, बचेको 2 करोड हो। 2 करोडमध्ये पनि बच्चा बच्चीहरूको पपुलेसन छ 40-50 लाख भनेपछि नेट बिस्किट खाने अथवा एफएमसिजी प्रडक्टहरू खाने पपुलेसन एकदमै थोरै छ क्या, 1.75 करोडको आसपास होला होइन। भनेपछि त्यो पपुलेसनमा 20वटा कम्पनीलाई भाग लाउने हो भने र इम्पोर्टलाई पनि भाग लाउने हो भनेदेखि चाहिँ मार्केट साइज त्यति अपिलिङ छैन, सानै छ।
ड्राई फ्रुटमा नेपाल कतिको निर्भर छ, कतिको विस्थापित गर्न सकेका छ बाह्य कम्पनीबाट आउने उत्पादनहरूलाई चाहिँ?
अब यहाँले एकदमै महत्त्वपूर्ण कुरा गर्नुभयो होइन। एउटा यसमा दुईवटा पक्षहरू छन्। एउटा सरकारले आत्मनिर्भर कम्पनीलाई कतिको प्रोटेक्सन गरेको छ भन्ने कुरा महत्त्वपूर्ण छ यहाँनिर। अब बिस्कुटमा यहाँले भन्नुहुन्छ या लिटोमा यहाँले भन्नुहुन्छ या दुधको सेक्टरमा भन्नुहुन्छ भने पक्कै पनि नेपाल आत्मनिर्भर भइसकेको छ। दुधमा अलिकति सरकारले प्रोटेक्सनको स्ट्राटेजी पनि लिएको छ। भर्खरै हाम्रो चाहिँ नेबर कन्ट्रिजबाट र मिल्क नै इम्पोर्ट गर्न नपाइने अथवा डेरी वाइटनर या डेरी पाउडर जुन छ एसएमपी, डब्लुएमपी, हामीले whole milk powder, skim milk powder भन्छौँ। स्किम मिल्क पाउडर भनेको चाहिँ फ्याट काटेको, होल मिल्क पाउडर भनेको फ्याट नकाटेको, यो प्रडक्टहरू चाहिँ इम्पोर्ट गर्न नपाउने होइन, हाम्रै स्वदेशी उत्पादनै प्रयोग गर्नुपर्ने भन्ने एउटा नीति लिएको छ। आफैमा स्वागतयोग्य नीति छ। तर बिस्कुट लिटोमा चाहिँ अलिकति इम्पोर्ट नै प्रोत्साहित भयो कि जस्तो हामीले महसुस गरेका छौँ। हामीले विगत धेरै वर्षदेखि म बिस्कुट इन्डस्ट्रीमा छु। पहिला म नेभीको प्राइभेट लिमिटेडमा थिएँ। त्यहीँदेखि हेर्दाखेरि कस्तो छ भने नेपाली कन्ज्युमरको साइकोलोजी पनि इम्पोर्टेड चाहिँ राम्रो, यहाँ बनाए चाहिँ नराम्रो हो कि भन्ने एउटा छ होइन।
हो।
अनि सँगसँगै प्रोटेक्सनको स्ट्राटेजी पनि गभर्मेन्टले जति स्ट्रङली लिन पर्ने हो लिन सकेको छैन। त्यो भएर एन्टायर बिस्कुट उद्योगहरू चाहिँ करिब करिब 50 देखि 60% क्यापासिटीमा मात्रै चलिरहेका छन् भनेको मतलब 40% हिस्सा अझै पनि खाली छ कि त्यो चाहिँ अन्डर युटिलाइज छ। अन्डर युटिलाइज भएपछि त्यति इक्विभ्यालेन्टको कस्ट अफ प्रोडक्सन चाहिँ बाई 40%ले अपरेटिङ कस्ट चाहिँ डोमेस्टिक उद्योगहरूको महँगो छ। त्यो भएर अझै अलिकति सरकारले यसमा चासो दिने हो भनेदेखि चाहिँ हामी बिस्कुटमा आत्मनिर्भर भइसकेका छौँ।
भनेपछि
हामीले इम्पोर्टलाई चाहिँ विस्थापित गर्न सक्छौँ।
डोमेस्टिक उद्योगलाई प्राथमिकता दिनु पर्यो सरकारले।
दिन पर्यो।
अहिले जुन चाहिँ छ नि बाहिरबाट जुन तपाईँ डेरीमा पनि आबद्ध हुनुहुन्छ, डेरी सम्बन्धी पनि हेरिराख्नु भएको छ, बाहिरबाट चाहिँ कतिपय अझ त्यो यो पाउडर छ नि आएर त्यसरी फेरि दुध उगरिराखेको छ।
हजुर हजुर,
अझै पनि हामी आत्मनिर्भर डेरीमा पनि राम्रोसँग हुन सकेका छैनौँ नि, होइन र?
होइन, पाउडर प्लान्ट जस्तो नेपालकै ठुलो पाउडर प्लान्ट हाम्रो चितवन मिल्क, चितवन मिल्कको त्यो करिब करिब चलेकै छैन भन्दा पनि हुन्छ, थोरै क्यापासिटीमा चलाएको छ होइन।
हो हो।
अब दुधको उत्पादन सफिसियन्ट भइसक्यो होइन। लास्ट इयरसम्म पनि अलिअलि इन्डियाबाट हामीले दुध इम्पोर्ट गर्नु पर्थ्यो, तर यो आर्थिक वर्ष हेर्नुहुन्छ भने यहाँले हाम्रो स्वदेशी उत्पादन नै पुग्ने भइसकेको छ कि दुधको।
हो
सो त्यही दुधलाई हामीले पाउडरमा कन्भर्ट गरे त भइहाल्यो होइन, कन्भर्ट गरे भइहाल्यो।
हो।
त्यो भयो भने कृषक पनि अलिकति प्रोत्साहित हुन्छ, मिल्क होलिडे गर्नु पर्दैन होइन।
पर्दैन। हो।
अनि कृषकले मूल्य पनि एउटा चाहिँ राइट मूल्य पाउँछ होइन। त्यो भएर अहिले गरे पनि छ सरकारले, यो आर्थिक वर्षमा गरे पनि छ र यो नितान्त स्वागत योग्य कदम हो होइन। केही पैसा केही समय महँगो पर्ला अथवा कम्पिटेटिभ पर्ला, तर लङ रनमा पक्कै पनि यसले सबैलाई फाइदा हुन्छ कि।
भनेपछि जुन अहिले जुन तपाईँले हेटौँडा डेरी उद्योग मार्फत छ नि जुन उत्पादन ल्याउनु भएको छ, जस्तो डिडिसी छ, धेरै छन् डेरीहरूमा, यिनीहरूको भिडमा तपाईँहरूको त्यो डेरीले कतिको बजार छ नि हिस्सा ओगटेको छ?
हजुर हजुर,
जस्तो मानौँ तराई एरियाको त छ नि अक्सर दुध त छ नि, त्यही मेबी सायद तपाईँहरूकै।
डिडिसी यहाँले ठिक छ, यो पनि एउटा महत्त्वपूर्ण कुरा हो। जस्तो डेरी सेक्टर भन्ने बित्तिकै हाम्रो डेक्ची डेरीदेखि, डेक्ची भनेको नियर बाई तपाईँको एउटा सटर लिने, एउटा डेक्चीमा दुध ल्याउने, उमाल्ने, त्यसपछि रबरले प्याक गर्ने होइन, बेच्ने। र हामीले चाहिँ रबरले बाँधेको दुध चाहिँ त्यसको स्ट्यान्डर्डाइजेसन केही पनि हुँदैन होइन, सेफ्टी केही पनि हुँदैन, हामी त्यो चाहिँ ओरिजिनल होला भनेर खाने हाम्रो साइकोलोजी पनि छ।
एक्ज्याक्टली हो।
त्यो भिडमा पनि अफकोर्स डिडिसी नम्बर 1 छ र प्राइभेट सेक्टरमा हामी 3 नम्बर पोजिसनमा छौँ। हाम्रो अहिले बजार हिस्सा जनकपुरदेखि पोखरासम्म, बुटवलसम्म फैलिएको छ। घिउमा हामी घिउ अथवा डेरी प्रोडक्टमा दाङसम्म पनि गएका छौँ। काठमाडौँमा पनि हामीले अब एसडी मिल्क एन्ड बेभरेज अहिले कन्ट्र्याक्ट म्यानुफ्याक्चरिङ मोडलमा लिएर इन्टायरली हेटौँडा डेरीकै अन्तर्गत चलाइराखेका छौँ। सो एउटा हामी आशावादी छौँ, तर अलिकति यो आर्थिक वर्ष सरकारले चाहिँ जुन भ्याट रिफन्ड दिन्थ्यो हामीलाई 50% डेरी सेक्टरलाई, त्यसलाई काटेको छ र त्यसले यो सम्पूर्ण सेक्टरलाई नै निरुत्साहित गरेको छ। र र एग्रिकल्चरलाई एउटा सरकारले प्रोत्साहन दिने पनि भनिरहेछ एकातिर भने, अर्कोतिर एग्रो बिजनेसकै उद्योग भने डेरी, र डेरीलाई नै दिइराखेको 6.5% भ्याट रिफन्ड काटिनु भनेको चाहिँ अब यो चाहिँ एउटा चाहिँ सरकारको नीतिको अगेन्स्टमा भयो कि होइन, अलिकति ध्यान नदिकन गरेको डिसिसन भयो कि जस्तो मलाई लाग्छ।
डेरी हो, यो पनि एउटा विडम्बना भन्नु, नीतिअनुसार भएन।
र यसमा
अहिले तपाईँहरूको चाहिँ कुन हो खास कम्पिटिटर कम्पनी चाहिँ उमा?
होइन, कम्पिटिटर सबै हो हाम्रो, मैले भनिहालेँ नि, टेक्ची डेरीदेखि डिडिसीसम्मै कम्पिटिटर हो। हामीले कसैलाई पनि सानो मान्दैनौँ, कसैलाई ठुलो छ भनेर डराउने भन्ने कुरा पनि भएन, सानो छ भनेर उसलाई चाहिँ नेग्लेक्ट गर्ने भन्ने कुरा पनि भएन।
के छ टर्नओभर के छ?
तर टर्नओभर हाम्रो इन्टायर सेक्टरको करिब करिब 17 अर्ब जति छ। स्ट्रक्चरल सेक्टर भन्छौँ हामीले, जुन चाहिँ अर्गनाइज सेक्टर, जसले चाहिँ फ्याट एसएनएफ लेबलिङ गर्छ, खाद्य तथा गुण नियन्त्रण विभागमा अनुज्ञापत्र लिएको छ, लाइसेन्स लिएको छ, दर्ता छ होइन, र त्यो रिन्यू गरेको छ, उनीहरूको हिस्सा करिब करिब 17 अर्ब छ देशभरिमा। भने अनअर्गनाइज्ड लगभग 30% भन्दाखेरि 3-4 अर्ब भनौँ न को हाराहारीमा छ।
भनेपछि कम्प्युटरसँग सहजै तपाईँ कम्पिटिसन गर्न तयार हुनुहुन्छ, त्यस्तो किसिमको ऊ छैन, त्यो गुणस्तरमा नो कम्प्रोमाइज,
होइन, कम्पिटिसन गर्न
क्वालिटीमा नो कम्प्रोमाइज।
एक किसिम गाह्रो छ। गाह्रो यस अर्थमा कि सरकारले पनि हाम्रो मार्जिन खाइदिएको छ, कम्पिटिसनले पनि हाम्रो मार्जिन खाइदिएको छ, त्यस हिसाबले गाह्रो छ। तर एक हिसाबले दुधमा के सजिलो छ भने दुधको कम्पोजिसन र मिल्कको पनि फिक्स हो, फिनिस गुड्सको पनि फिक्स हो क्या, कसैले त्यसमा भेरिएसन्स गर्न पाउँदैन।
एक्ज्याक्टली.
भनौँ न 3% फ्याट, 8% एसएनएफ होइन, जसले पनि त्यही स्पेसिफिकेसनमा बेच्ने हो। भनेपछि तपाईँको कस्ट अफ अपरेसन जसको सस्तो छ अथवा कस्ट अफ पर्चेज जसको सस्तो छ होइन, ऊ कम्पिटेटिभ हुने भयो, या जसको टेक्नोलोजी अपडेटेड छ ऊ कम्पिटेटिभ हुने भयो, अदरवाइज अर्कोलाई गाह्रो पर्ने भयो होइन। त्यस अर्थमा हामीलाई त्यही प्रडक्ट त्यसै गरी त्यही मार्जिनमा अरूसँगै लिएर जानलाई हामीले सर्भिस लेभल मात्रै बढाउनु पऱ्यो, सजिलो छ। तर मार्जिनको हिसाबले भन्नुहुन्छ भनेदेखि चाहिँ डेफिनेटली गाह्रो भएको छ।
भनेपछि कुनै किसिमको नयाँ स्किम ल्याउनु भएको छ या छैन एग्रेसिभली जानलाई, अब एक्स्ट्रा अवेरनेस गराउनलाई? हामीले स्वदेशी उत्पादनलाई चाहिँ प्रयोग गर्नुपर्छ, हामीले बाह्य वस्तुमा के हुन्छ के हुन्छ होइन, हामीले चाहिँ आफ्नो देशको चिजलाई हामीले प्रयोग गर्नुपर्छ भन्ने किसिमको त्यस्तो केही छ कि छैन?
अब हाम्रो यसलाई अब ब्रोडली क्लासिफाई गर्दा एटिएल एन्ड बिटिएल एक्टिभिटिज भन्छौँ हामीले होइन, मार्केटिङको टर्म्समा भन्दाखेरि। अब त्यसमा सर्टन एक्टिभिटिजहरू छ हाम्रो, जस्तो रेडियो एक्टिभेसन, अनि सोसियल मिडियामा हामी छौँ, एग्रेसिभली छौँ, अनि सँगसँगै सब ब्रान्डिङ बिटिएल एक्टिभिटिजमा पनि हामीले जुन जुन एरियामा हाम्रो प्रडक्टहरू अभाइलेबल छ, जस्तो बारबटनी बिगमार्टदेखि लिएर ससानो मिनी मार्टदेखि लिएर हाइवेको सपहरूमा पनि हामीले चाहिँ रिटेल सप एक्टिभेसन त्यो मोडलमा काम गरिरहेका छौँ र केही अरू डेरीहरूले पनि गरिराख्नु भएको छ, त्यो स्वागतयोग्य छ। र त्यसको एउटा एकदमै पोजिटिभ इम्प्याक्ट पनि कन्ज्युमरहरूको फिडब्याक इम्प्याक्ट सबै कुरा हामीले महसुस गरेका छौँ।
सुधार गर्नै पर्ने कुरा के छ विशेष गरी डेरी सेक्टरमा?
डेरी सेक्टरमा सुधार गर्नुपर्ने भनेको एउटा र मिल्कको क्वालिटी होइन, किनभने किसानहरू चाहिँ कसरी मिल्किङ गर्ने, कसरी फार्मिङ गर्ने, कति समयमा त्यसलाई चिलिङ सेन्टरमा पुर्याउने र कति टेम्परेचरमा त्यसलाई राख्ने अथवा कोल्ड चेन मेन्टेन गर्नुपर्ने भन्ने कुरा हुन्छ कि यसलाई टिपिसी भन्छौँ हामीले टेक्निकल टर्ममा, टोटल प्लेट काउन्ट भनेको नम्बर अफ ब्याक्टेरिया पर एमएल हाम्रो देशमा जति हुन्छ र विकसित देशमा जति हुन्छ र मिल्कको, त्यो हाम्रो झन्डै झन्डै 2 टाइम्स हायर छ कि कम्पेयर टु डेभलप कन्ट्रिज होइन। त्यो भन्ने बित्तिकै हाम्रो चाहिँ सेल्फ लाइफको कुरा आउन सक्छ। हामीले कोल्ड चेनलाई स्ट्रिक्टली मेन्टेन गर्नुपर्ने अवस्था छ र यसमा अलिकति अवेरनेसको र अलिकति गभर्मेन्ट सपोर्टको खाँचो छ।
यो त भयो डेरीको कुरो।
हजुर,
तपाईँ पशुपति बिस्कुट कस्ता छन् यसका खास चाहिँ कस्ता कस्ता किसिमका प्रोडक्ट हुन्छन् यो बिस्कुटमा चाहिँ?
यसलाई अब ब्रोडली क्लासिफाई गर्दाखेरि हामीले हार्ड डो र सफ्ट डो भन्छौँ होइन, भनेको कटिङ बिस्कुट र मोल्डिङ बिस्कुट पनि भनिन्छ। कटिङ र मोल्डिङको हाम्रो सबै भेराइटीहरू छन्। एसकेयुज भनेको अब सेल्स टर्ममा स्टक किपिङ युनिट भन्दाखेरि हाम्रो झन्डै झन्डै 45को हाराहारी छ। अनि अब यसमा Marie, glucose, coconut, digestive, sugar free digestive सबै सेगमेन्टहरू चाहिँ पशुपति बिस्कुटले उत्पादन गर्छ।
तर यो जस्तो नेभीको छ अहिले तपाईँको मेन कम्प्युटर भने नेभीको होला होइन?
हाम्रो डोमेस्टिक कम्पिटिटरहरू नेभीको छ अफकोर्स, गुड लाइफ छ, क्वालिटी बिस्कुट छ, अनि केही अरू लोकल कम्पनीजहरू पनि छन् भने त्योभन्दा ठुलामा पार्ले र ब्रिटानिया छन् होइन।
हो हो।
अब आइटिसी या बिक्स फार्म जस्ता कम्पनीहरूको पनि अलिअलि पटक्के ट्रेडरहरू पनि छ होइन।
अझै पनि हाम्रो भनिहाल्यो नि कि केटाकेटीले छ नि बाह्यबाटै आएका, बाहिरबाट आएका बिस्कुटहरूलाई बढी चाहिँ छ नि खोजी गर्छन्।
हजुर।
हामीले नेपालमा त्यस्ता गुणस्तरका बिस्कुट उत्पादन गर्न नसकेर हो या हामीले त्यति पब्लिसिटी गर्न नसकेर हो या अवेरनेस दिन नसकेर हो, के लाग्छ?
यसमा दुईवटा कुरा छ। एउटा त टेक्नोलोजीमा स्वदेशी कम्पनीहरू अलिकति विक छन् होइन। हजुरले ब्रिटानिया या पार्ले या कुनै पनि मलेसियन बिस्कुटसँग तुलना गर्नुहुन्छ भनेदेखि र थोरै 5-10% टेक्नोलोजीको हिसाबले बाइट टेक्सचर केही कुराहरू अलिअलि फरक पर्न सक्छ। तर मुख्य चाहिँ कन्ज्युमर साइकोलोजी नै इम्पोर्टेड राम्रो, डोमेस्टिक नराम्रो भन्ने कुरा छ होइन। सबै प्रडक्टहरू डोमेस्टिक सब स्ट्यान्डर्ड छैनन् होइन, केही होलान्, एउटा दुइटा एकदमै लोकलाइज कम्पनीहरूको होला, तर पशुपति नेभीको क्वालिटी या गुड लाइफ जस्ता कम्पनीहरूका प्रडक्टहरू ग्लोबल्ली कम्पिटेटिभ छन् होइन। तर अलिकति पब्लिक अवेरनेसमा अथवा मास मार्केटिङमा यो कम्पनीजहरूले काम गर्न आवश्यक छ। र कतिपय एरियामा
भनेपछि हामीले ड्राई फ्रुट चाहिँ अन्तर्राष्ट्रिय बजारमा हामीले पुर्याउन सकेका छैनौँ होइन, कि स्वदेशमै राम्रोसँग नपुर्याएको अवस्था हुनाले यो हामी यसैमा सीमित भयौँ या अन्तर्राष्ट्रिय बजारमा यो पुर्याउनु?
अन्तर्राष्ट्रिय बजारमा हो, अन्तर्राष्ट्रिय बजारमा दुईवटा कुरा छ। एउटा हाम्रो एक्सपोर्ट ड्युटी होइन, कुन देशमा कस्तो छ त्यो हिसाबले पनि देश अनुसार नै हाम्रो कस्ट अफ एक्सपोर्ट बढी हुने अवस्था छ। अनि दोस्रो कुरा कस्ट अफ प्रोडक्सन चाहिँ नेपालको साउथ एसियाकै हाइएस्ट छ कि। तपाईँले लेबर कस्ट हेर्नुहोस् या इलेक्ट्रिसिटीको कस्ट हेर्नुहोस् होइन, या डिजलको कस्ट हेर्नुहोस् होइन, अनि क्यापेसिटी युटिलाइजेसनको कुरा हेर्नुभयो भने पनि सबै हिसाबले हाम्रो कस्ट अफ प्रोडक्सन हायर छ। त्यो भएर कस्ट अफ प्रोडक्सन हायर हुने बित्तिकै महँगो हुने भयो, महँगो हुने बित्तिकै स्वदेशमा त कम्पिटिसनमा हामीलाई हम्मे हम्मे परिरहेछ भनेपछि बाहिर गएर कम्पिटिसन गर्न गाह्रो पर्छ कि। त्यो कारणले गर्दाखेरि बिस्किट चाहिँ केही समय लाग्छ अझै।
भनेपछि टेक्नोलोजीमा हामी अझै पछि नै छौँ यो विषयमा।
टेक्नोलोजीमा हामी पछाडि छौँ, अफकोर्स पछाडि छौँ। हामी भन्नाले इन्टायर बिस्कुट इन्डस्ट्रीलाई मैले भनिरहेको छु होइन। अब केही कम्पनीजहरूले अपडेट पनि गर्नुभएको छ, जस्तो क्वालिटीले अपडेट गरेको छ, पशुपति बिस्कुटले अपडेट गरेको छ, गुड लाइफले अपडेट गरेको छ होइन, कर्मचारी बिस्कुटले पनि अपडेट गरेको छ।
एक्ज्याक्टली।
तर ओभरअल अरू 16वटा कम्पनी अथवा इन्डस्ट्री हेर्नुहुन्छ भने चाहिँ टेक्नोलोजीमा हाम्रो प्राय इन्डियामा चलाएर उनीहरूले डिस्पोज गरेको इक्विपमेन्टहरू भनौँ न होइन, नयाँ टेक्नोलोजी आयो, पुरानो टेक्नोलोजी चाहिँ अरू नेबर कन्ट्रीहरूमा सोल्ड आउट भएको छ र नेपाल पनि एउटा त्यस्तै देश हो जसले चाहिँ त्यो सोल्ड आउट टेक्नोलोजीलाई चाहिँ किनेर बिस्कुट इन्डस्ट्रीमा अथवा कुकिज इन्डस्ट्रीमा चाहिँ युटिलाइज गरिरहेको छ।
भनेपछि कसैले एसेम्बलको रूपमा बाहिर उत्पादन गरेर नेपाली बजारमा ल्याएको छ या छैन कुनै पनि ड्राई फ्रुट चाहिँ?
बाहिरबाट म्यानुफ्याक्चरिङ गरेर नेपालमा सायद खजुरीकोले कुकिज
होला।
नेपालमा चाहिँ लेबर प्रब्लमहरू आएको बेला अथवा इन्सर्जेन्सीमा ल्याइराखेको थियो। खजुरीको युनिट दिल्लीमा पनि छ होइन, हरियाणामा छ। अरू उद्योगहरूले चाहिँ मलाई गरे जस्तो लाग्दैन। पहिला थियो, पहिला भनौँ न लगभग बहुदल आउनुभन्दा अगाडिसम्म नेपालको बिस्कुटहरू एक्सपोर्ट हुन्थ्यो, बिहार एक्सपोर्ट हुन्थ्यो, युपी हुन्थ्यो, यता दार्जिलिङ सिक्किम एक्सपोर्ट हुन्थ्यो होइन, यता नैनीतालतिर होइन, सबै हाम्रो नेबर स्टेटहरूमा, इन्डियाको स्टेटहरूमा, इभन टिबेट एक्सपोर्ट हुन्थ्यो होइन।
तर यो
र त्यहाँ अहिले पनि हामी गयौँ भनेदेखि त्यतिखेर इम्पोर्ट गर्ने डिलरहरू भेटिन्छ कि, म हुलास बिस्कुटको डिलर, म नेभिको डिलर, म पशुपतिको डिलर, क्वालिटीको डिलर भन्ने धेरै मान्छेहरू भेटिन्छ। म रिसेन्टली बिहार गएको थिएँ अस्ति, मैले केही डिलरहरू भेटेको पनि थिएँ क्या, रमाइलो लाग्यो सुन्दाखेरि।
जस्तो यो सिजी अन्तर्गतको जुन बिएलसी जुन फुड डिभिजन छ यो चाहिँ अलिकति नेपालको ठुलो औद्योगिक घरानाको इन्डस्ट्री होइन, यसले चाहिँ आफ्नो अरू अरू प्रोडक्टहरू कतिपय चाहिँ चाउचाउ भनौँ होइन, यिनीहरू झन्डै अन्तर्राष्ट्रिय स्तरमा पनि छ नि राम्रो मार्केट लिइराखेको छ होइन।
हजुर हजुर हजुर।
कतिपयले नेपालको उत्पादित चाउचाउ भनेपछि अलि हुरुक्कै हुन्छन्, तर हामीले चाहिँ यो ड्राई फ्रुटमा पनि बिस्कुट इन्डस्ट्रीलाई चाहिँ नि त्यति उ गर्न सकेनौँ। यो दोष हामीले कसरी उ गर्ने, गुणदोषलाई कसरी छुट्याउने, के कारणले यस्तो अवस्था भयो?
होइन, अब यसमा जस्तो वाइवाई र पशुपति बिस्कुट नै यहाँले तुलना गर्नुहुन्छ या वाइवाई जस्तै कुनै अहिले रम्पम चाउचाउ पनि इन्डिया गएको छ होइन, हेर्नुहुन्छ भनेदेखि एउटा हाम्रो नेबर कन्ट्रिजमा एक्सपान्सन ढिला भयो होइन, अब गर्ला बिएलसी होल्डिङले पनि डिस्कसन भइरहेछ, हामीले मार्केट स्टडीहरू गरिरहेछौँ। तर हामीलाई ठुलो पपुलेसनमा जान अथवा इन्डिया मात्रै नभएर अरू कुनै पनि थर्ड कन्ट्रीमा पनि जान सक्थ्यो होइन, त्यतिखेर ध्यानै भएन होला सायद होइन। म त्यो बेला थिइनँ चौधरी ग्रुपसँग एसोसिएटेड र अरूलाई पनि ध्यान भएन होला चौधरी ग्रुपलाई मात्रै नभएर, त्यसले ग्लोबलाइज हुनलाई ढिला भयो। तर अब चाहिँ एकदमै चाँडो गर्नुपर्ने परिस्थिति छ र बिस्कुट मात्रै नभएर सबै प्रडक्टमा जस्तो लिटो हाम्रो ग्लोबल कम्पिटेटिभ प्रडक्ट छ, सर्वोत्तम ब्रान्ड होइन, सबै नेपालीहरूले रुचाउनु भएको छ, क्वालिटी राम्रो छ होइन, हामीले इन्टरनेसनल स्ट्यान्डर्डहरू पनि लिएको छौँ होइन, हलाल स्ट्यान्डर्ड छ हामीसँग, ISO 22000 छ होइन।
हो।
भनेपछि यो प्रडक्टहरू अब तुरुन्तै हामी जानुपर्छ र त्यहाँको ह्यासल्सहरूलाई पार गर्नुपर्छ र त्यो ह्यासल्स पार गर्दै ग्लोबलाइज गर्नुपर्छ।
के छ तपाईँ त्यहाँ जस्तो हिजो नेभीकोमा बस्नुभयो, एउटा किसिमको छुट्टै छाप छोड्नुभयो, अहिले चाहिँ तपाईँको सिजी अन्तर्गतको बिएलसीमा पनि त्यो फुड डिभिजन हेरिराख्नु भएको छ।
हजुर,
तपाईँ गएपछि र त्योभन्दा अगाडिको अवस्थामा के फरक पाउनुभयो अहिलेसम्म?
होइन, हामी एउटा कन्टिन्युस इम्प्रुभमेन्टको फेजमा छौँ होइन, कन्टिन्युस इम्प्रुभमेन्टको फेजमा छौँ।
नयाँ के हो गर्नु?
हिजोको अवस्थाभन्दा आज अलि राम्रो, भोलि अझै राम्रो हुने क्रममा छ होइन। डेरी लिटो अथवा सबै युनिटहरू राम्रो हुँदै नै गइरहेको छन् र आशा छ अझै राम्रो हुनेछन् पछि गएर। तर पनि हामी खुसी भइहाल्ने स्थितिमा अझै पुगेका छैनौँ होइन। खुसी हुने स्थिति बनाउनलाई अझै केही वर्ष लाग्ला, केही समय लाग्ला र त्यसमा हामी एग्रेसिभली लागिरहेछौँ।
के नयाँ प्लान के ल्याउनु भएको छ, नयाँ स्किमहरू तपाईँ गएपछिको अवस्थामा?
बिस्किटमा हामीले प्रिमियम रेन्जहरू लन्च गऱ्यौँ, जस्तो सुगर फ्री क्र्याकर लन्च गऱ्यौँ, सुगर फ्री डाइजेस्टिभ लन्च गऱ्यौँ, तिम्रो डाइजेस्टिभ लन्च गऱ्यौँ होइन, कोकोनट बिस्कुट लन्च गऱ्यौँ। जुन एसकेयुजहरू थिएनन् त्यो कम्पनीजको, तिनीहरू आएको छ। मल्टिभिटामिन प्रडक्ट लन्च गऱ्यौँ होइन। अनि अब डेरीको केसमा भन्नुहुन्छ भने हामीले यसलाई काठमाडौँ ल्यायौँ होइन, र अलिकति जोग्राफिकल एक्सपान्सन हाम्रो त्यो बेला चाहिँ भनौँ न पोखरा पनि पछि एड भएको हो होइन, र हेटौँडा नारायणघाटदेखि लिएर वीरगन्जसम्म मात्रै कन्फाइन्ड थियो उद्योग भनेदेखि त्यसलाई हामीले विस्तार गऱ्यौँ, जनकपुर विस्तार गऱ्यौँ, हामीले पोखरा विस्तार गऱ्यौँ, स्याङ्जा विस्तार गऱ्यौँ होइन, उता दाङसम्म विस्तार गरेका छौँ र यो क्रम जारी छ, यो क्रम जारी छ। अनि यस अर्थमा हामी डेरी मोर नेसनलाइज अथवा उद्योगहरू मोर नेसनलाइज भएको छ र सबै product segment, market segment cover गर्ने दिशामा हामी गइरहेछौँ।
भनेपछि अरूको दाँजोमा केही फड्को मार्ने किसिमको योजनाहरू ल्याइराख्नु भएको छ।
हामी अब त्यसको फाउन्डेसनमा काम गरिरहेका छौँ र बिस्तारै आशा छ अब यसले एउटा मूर्त रूप लिएला केही समयमा।
तपाईँ इन्टरटेनमेन्ट सेक्टरमा पनि बढी ध्यान दिनुहुन्छ है?
त्यो चाहिँ मेरो हबी हो। इन्टरटेनमेन्ट सेक्टरमा म एज अ गीतकार अथवा राइटर सक्रिय नै छु।
के छ अहिले पछिल्लो पटक के ल्याउनु भएको छ तपाईँले चाहिँ? भनेपछि यो फुडजन्य ड्राई फ्रुटसँगै तपाईँले चाहिँ इन्टरटेनमेन्ट कुरालाई पनि छ नि।
अब मेरो अहिलेसम्म अब 6वटा सोलो एल्बम मेरो आएको छ। अब नयाँ एल्बमको रेकर्डिङ एन्ड मार्केटिङको कुराहरू अगाडि बढिरहेको छ। केही फिल्महरूमा पनि एज अ सङ राइटर होइन, गीतकारको रूपमा अफर गर्नुभएको छ प्रड्युसरहरूले र त्यसमा काम गरिरहेको छु मैले।
करिब हामी अन्ततिर पनि आइसक्यौँ। नेपालमा भने ड्राई फ्रुट, डेरी र लिटो जन्य पदार्थहरू निकै छन् बजारमा होइन?
हजुर,
हामीले चाहिँ बिएलसीको उत्पादन गुणस्तरीय छ, तपाईँहरूले यो प्रयोग गर्न सक्नुहुन्छ भन्नलाई हामीले त्यसरी सिधै हामीले उ गर्न सक्छौँ आम उपभोक्तालाई?
मजाले सक्नुहुन्छ। म यहाँ अलिकति नयाँ प्रडक्टको प्रमोसन पनि जोडिहालेँ होइन। हाम्रो माल्ट बेस्ड ड्रिङ्क होइन, हर्लिक्स जस्तै ड्रिङ्क या कम्प्युटर ब्रान्ड भन्दाखेरि हाम्रो बुस्ट हर्लिक्स टाइपको ड्रिङ्क माल्टो जिङ्क हामीले रिसेन्टली लन्च गरेका छौँ। त्यसलाई पनि एकचोटि यहाँहरूलाई माया गर्न आग्रह गर्न चाहन्छु। अनि फ्यारेक्स आएको छ, हाम्रो ल्याक्टोजन जस्तै प्रडक्ट हो। यी त ग्लोबल प्रडक्ट भए, यीभन्दा बाहेकका भनेको लिटो भनेको त आम मान्छेले प्रिमियम प्राइसतिर अहिलेसम्म होइन हामीलाई माया गरेको या विश्वास गरेको प्रडक्ट हो। पशुपति बिस्कुट भन्नुहुन्छ भनेदेखि नेक्स्ट टु नेभीको होइन, सबैले सुनेको ब्रान्ड हो, खाएको ब्रान्ड हो, चलेको ब्रान्ड हो होइन। त्यो भएर यसमा शङ्कै छैन होइन, ढुक्कैसँगले यहाँहरूले उपभोग गर्न सक्नुहुन्छ।
करिब
अझै यहाँहरूलाई केही कमी कमजोरी महसुस भयो भनेदेखि होइन हाम्रो कम्पनीमा यहाँहरूले अथवा हाम्रो फेसबुक पेजमा फिडब्याकहरू ड्रप गर्न सक्नुहुन्छ।
भनेपछि राज्यलाई सर्टकटमा के भन्न चाहनुहुन्छ?
राज्यले जस्तो दोहोरो नीति लिनु भएन होइन, एउटा हामीले डोमेस्टिक इन्डस्ट्रीलाई प्रोटेक्सन गर्ने हो भने या फेसिलिटेट गर्ने हो भनेदेखि होइन दिल खोलेर फेसिलिटेट गर्नु पर्यो होइन। र दिल खोलेर फेसिलिटेसन भनेको के हो भनेदेखि हाम्रो कस्टलाई उसले 1 करोडको सपोर्ट गरिरहेको थियो भने म 1 करोड चाहिँ अब दिन्न तँलाई, तर म 20 लाख अर्को इन्सेन्टिभ दिन्छु भनेर, जसरी भ्याट रिफन्डबाट हाम्रो 6.5% काटियो तर म इन्कम ट्याक्समा चाहिँ अलिकति सब्सिडी दिन्छु भनेर 20लाई जुन 10 गर्नुभएको छ त्यो चाहिँ भ्याल्युमा हेर्नु पऱ्यो कि, भ्याल्युमा हेर्नु पऱ्यो नम्बर 1।
एक्ज्याक्टली,
नम्बर 2, अब कुनै पनि इम्प्लोइज अथवा अरू रिलेटेड डिसिसन गर्दाखेरि बिजनेस सस्टेन हुनु पऱ्यो कि, बिजनेस सस्टेन भएन भनेदेखि एम्प्लोइ अथवा सोसियल सेक्युरिटी या चाहिँ त्यो कुराहरू मात्रै सस्टेन हुँदैन, इन्टायर इकोनोमी सस्टेन हुँदैन, यो कुरा बुझ्नु पऱ्यो र एउटा विन विन इन्भाइरोमेन्ट क्रिएट गर्नु पऱ्यो। अहिले चाहिँ मोर एम्प्लोइ सेन्ट्रिक अथवा चाहिँ पब्लिक सेन्ट्रिक पोलिसीहरू आयो, बिजनेस सेन्ट्रिक पोलिसीहरू चाहिँ आएको छैन जस्तो मलाई लाग्छ र यसमा नेपाल सरकारले ध्यान दियोस् चाहन्छु।
ध्यान दिनु जरुरी छ। हस् त, हामीले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, म पनि नेपाल टेलिभिजन परिवार, कृष्णजी, the entire crew सबैलाई धन्यवाद दिन चाहन्छु र बिएलसी होल्डिङ्सलाई पनि धन्यवाद दिन चाहन्छु। Thank you so much.
हस्, thank you. दर्शकवृन्द, हामी कुरा गर्दैछौँ बिएल्स होल्डिङ प्राली अन्तर्गत फुड डिभिजनका प्रमुख कार्यकारी अधिकृत होमनाथ न्यौपानेसँग। हस् त, अर्को साता अर्को विषय र प्रसङ्ग साथ यहाँ माझ उपस्थित हुने बाचा गर्दै आजका लागि म लगायत सम्पूर्ण युनिटलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।